हेलो साथीहरू, सेवार है, नमस्कार, गुड मर्निङ। सधैँ चाहिँ बिहानी पखमा आइसकेको छु है। हौ देङसे अमत्तम हौ केसारी नुबा हो। साथीहरू, यो भिडियो हेरेर मेरो यो च्यानल बादल पारीलाई लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। सधैँ चाहिँ बिहानी पखमा भिडियो लिएर आइसकेको छु। भिडियो हेरेर तपाईहरुले लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला साथीहरू। ल हेर्नुहोस् कति दामी छ ठाउँ, कति सफा छ। साथीहरू, आज पनि केही कुराहरू गरौँ। के कुरा गरौँ भन्दाखेरि आज आफ्नै गाउँघर मेलापात, गाउँ बेसी, डाँडा काँडा सबै कुरो कुरा गरौँ। प्रकृतिले भरिपूर्ण भएको देश चाहिँ नेपाल हो चिनिन्छ है। अनि त्यहाँ हरियर वन जङ्गलदेखि लिएर डाँडा काँडा, आम्मा यो साल त साँच्चै नै तेह्रथुममा गुराँस फुलेकै हो क्या। तिनजुरे डाँडामा जानुपर्ने हो साथी हो, के गर्ने, मौका मिलेको छैन, जानु चाहिँ पर्छ है साथी हो तिनजुरे डाँडा। साथीहरू, गाउँघरमा अहिले पानी परेर बेलुका पानी आएर निकै तमास भएछ। कति कुरालाई राम्रै गर्यो, कतिलाई बेफाइदा गर्यो। बिउ छर्नेहरूलाई राम्रै गर्यो, बिउ उम्रिराखेकोलाई। धान काट्नेहरूलाई बेफाइदा गर्यो, मेरो चाहिँ काटेको छैन। अनि मकैलाई पनि ठिक ठिकै गर्यो होला। लाइन गएको रहेछ, फोनमा कुरा गर्न पाइएन बिहानै। ठिकै छ, अब अहिले आयो होला। ठिकै छ हौ गाउँघरमा होइन, अब पहिला जस्तो छैन, युवाहरू सबै बाहिर, महिला घरका धनीहरू मात्रै छन्, एक दुईजना भाइहरू हुनुहुन्छ। त्यही हो। अब त गाउँघरमा पनि युवा शक्तिहरू छैन है साथी हो, के गर्ने अब। बेरोजगारको कारण सबै बाहिर छौँ, घरदेखि बाहिर। भोलि गएर गाउँघरमा परिआए केही भए पनि छैन युवाहरू, आइमेहरू मात्रै हो। कहिलेसम्म हाम्रो देशले यसरी पाखा पठाउने हो थाहा छैन। छोरा नाति पनाति खालसम्म कहिले हो यो देश, कहिले बनिने हो थाहा छैन है साथी हो। हामी त हाम्रो जिन्दगी त्यस्तै गयो, अब बाहिरको बाहिरै हो, बुढेसकालमा घर बस्ने हो। कहिले राम्रो नेता जन्मेन, देश हाँक्ने नेता कहिले जन्मेन। केही गर्छु भन्नेलाई ठाउँ छैन, चोर्छु भन्नेको ठाउँ छ नेपालमा। के गर्ने, ज्यान मार्नेहरूको राजनीतिक मन्त्री हुन्छन्, राम्रो काम गर्नेलाई उठ्नै दिँदैन। नेपालमा राजनीति गर्नु छ भने दुई चारजना मार्नुपर्छ है, अनि मात्रै टिकट पाइन्छ। हो साथीहरू, कस्तो दामी छ, हरियो बोट बिरुवा छ यस्तो मरुभूमिमा। अब सुक्ने बेला आउनु आँट्यो बिचरा, खङ्ग्राङ्गै सुक्छ। ल हेर्नुहोस् है साथी, मात्रै होस् मान्छे। अम्बो त्यसरी नुबाबे हो तेरिका अनि पाङ्बे हो, आफाल बोङ बाबे एकदम। अरे त्यसरी नुबे हो। साथीहरू, अनि कहाँबाट हेर्दै हुनुहुन्छ, कसरी बस्नु भएको छ, जहाँ जसरी बसे पनि ढुक्कले बस्नुहोस्, आफ्नो परिवारहरूसँग सम्पर्कमा रहनुहोस्, फोन गर्नुहोस्।
यही हो है साथी हो। म चाहिँ यही सम्झिन्छु है साथी हो। अब जिन्दगीमा लडियो उठ्यो, लडियो पनि उठ्यो पनि, जुझ्यो पनि है, सबै कुरो भोग्यो र आखिरमा लास्टमा जिन्दगी भन्ने के भन्ने कुरो चाहिँ त्यही रहेछ है साथी। जति पनि समस्याहरू आउँछ, कष्ट दुःख कष्ट जे जति आए पनि के गर्ने, अब सहनै पर्ने रहेछ। किनकि नियम कानुनले त्यहाँदेखि बाहिर जान नदिने रहेछ। साथीहरू लड्ने बिहान बिहान कुद्ने साथीहरू कतिजना हुन्छन्, उठ्छन् बिहानै रनिङ गर्ने, आफ्नो स्वास्थ्यलाई हेल्दी राख्न। अनि यो मरुभूमि तातो घाममा दिउँसोभरि तातो घाममा काम गर्यो, राति आएर नुहाइधुवाइ गर्यो, खानासाना पकायो खायो, अनि चिसो खोरमा सुत्दा त आमामामा शरीर त के भयो नि। अनि त्यही भएर पनि मान्छे जहाँ सुत्यो त्यहीँ उठ्दैन, त्यही कारण पनि हुन्छ। डर लाग्छ हौ साथी हो, के गर्ने अब, बाँच्नु अझै छ, गर्नु अझै छ। ओहो, लाइफमा केही गरेरै मरौँ, देखाएरै मरौँ भन्ने विचार छ, कसै कसैलाई देखाउनै छ है। मेरो चाहिँ अठोट। जय पाथिभरा माता, रक्षा गरून् है मेरा परिवार, मेरा दिदीबहिनी, मेरा दाजुभाइ सबै सरछिमेकीलाई रक्षा गरून् है। पापी अपराधी लुटेरा ठग यस्तोलाई चाहिँ नष्ट गरौँ चाँडै। महागुरु अर्ती उपदेश दिएको सुनेर पनि नसुने जस्तो नगरौँ है साथी। ल साथी हो, जिन्दगीमा जति दुःख कष्ट गरे पनि पाए पनि आखिरी जिन्दगी यही रहेछ। सङ्घर्ष गरौँ, मेहनत गरौँ, मेहनतको फलै मिठो हुन्छ। चोरी ढाँटी गरेर खाएर जति नै ठुलो भुँडी पारे पनि किराले स्याउ स्याउ खाए जत्तिकै हो साथी हो। त्यसैले म त भन्छु मेहनतको पसिना थोरै खाउँ तर मिठो खाउँ क्या। यही हो है साथी हो जिन्दगी। मान्छेलाई लुटेर खानु, मान्छेलाई ढाँटेर खानु, त्योभन्दा ठुलो अपराध केही होइन। जति नै खुसी रहो, जति नै रमाऊ, तर पाप पापै हो, अपराध अपराधै हो है साथी हो। यस्ता अपराधीको नष्ट गर्नु चाहिँ पर्छ है साथी। आज को ठगेला, आज भोलि को ठगेला, आम्मामा ठगी खाने मान्छेको त रुख रङ पनि धेरै हुन्छ, छेपारो जस्तै। ल साथी हो, यति भन्दै मेरो दुई शब्दहरू यहीँ है साथी हो। खासै मसँग गफसफ पनि छैन, ज्ञान गुणको कुरा पनि छैन, एकदम दिमागको गरिब मूर्ख यही है साथी हो। ल अलिकति अब नेपाल आएर केही नेपाल आइयो भने अब अलिकति डाँडा काँडा कुद्ने हो, अलिक राम्रो पर्यटक ठाउँतिर जाने हो, मजाले खिचेर हालौँला। अब यो कतारमा डुल्ने ठाउँ भनेको खासै अब टाढै छ हामीदेखि। अनि अब हामी काम गर्न आएको मान्छे यसरी अब डुलेर पनि काम छैन। यसरी आफ्नो बिहान बिहान निस्किँदाखेरि खिचेको भिडियो मात्रै हो साथी हो। राम्रो राम्रो ठाउँ त छ, अब हामी त्यसरी हिँडिराख्न मिल्दैन, पाउँदैन, पाइँदैन, काम गर्नै पर्छ। जस्तो छ त्यस्तै हाल्छु साथी हो, हेरेर यसो लाइक सेयर चाहिँ गर्नु होला है। ल गुड बाई साथी हो।